शुभ बिहानी। आत्मदीप रेडियो कार्यक्रममा म प्रस्तोता नारायण देवकोटाको तर्फबाट हार्दिक नमन गर्दछु। आत्मदीप रेडियो कार्यक्रम हरेक हप्ताको शनिबार 8:15 देखि 8:45 बजेसम्म सुन्न सक्नुहुनेछ। रेडियो लाङटाङ 90.3 मेगाहर्ज र नुवाकोट एफएम 106.8 मेगाहर्जको आकाशीय ध्वनि तरंग मार्फत यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हाम्रो अनलाइन प्रसारण www.radiolangtang.org.np र nuwakotfm.org र मोबाइल एप्स हाम्रो पात्रो मार्फत संसारको जुनसुकै कुनामा बसेर पनि यस कार्यक्रम सुन्न सक्नुहुनेछ। आत्मदीप रेडियो कार्यक्रम तपाईको कार्यक्रम। यस कार्यक्रममा मन र चेतना शरीरको बारेमा छलफल गर्दै आएका छौं। हामीले हरेक अंकमा मन, चेतना र शरीरकै बारेमा छलफल गरिरहेका छौं। वास्तवमा हामी मनकै बारेमा अलि धेरै छलफल गर्छौं, किन भन्दा सबै कुरो मानिसमा हुने सुख, दुःख, सन्तुष्टि, असन्तुष्टि, तृप्ति, अतृप्ति आदि इत्यादि अनुभव प्रकट भइरहेको हुन्छ। वेदनाहरू प्राप्त भइरहेका हुन्छन्, वेदनाहरू प्रकट भइरहेका हुन्छन्, सुख प्रकट भइरहेका हुन्छन्, दुःख प्रकट भइरहेका हुन्छन्। विभिन्न विषयको सम्पर्कबाट मानिसलाई सुख र दुःखको वर्षा लागिरहेको हुन्छ, बोध भइरहेको हुन्छ। मानिसलाई दुःख या सुख बाह्य इन्भाइरोमेन्टल वातावरणमा रहेका विषयहरूको सम्पर्कबाट सुरु हुन्छ। ती दुःख तथा सुखका भावहरू मानिसको भित्र रहिरहन्छ। यो मानिसको भित्री कुरा र बाहिरी कुरा दुवैलाई जान्ने कुनै एक तत्त्व छ। यो मध्यमार्गी भएर काम गरिरहेको छ र दुईटैको माझमा छ। यी मध्यमार्गी भएर काम गर्ने त्यो तत्त्व मन हो। यसले अन्तरङ्ग अर्थात् भित्री चेतना र बहिरङ्ग अर्थात् विषयवस्तु बाहिरी ब्रह्माण्डमा देखिएका तत्त्वहरूको बीचमा बसिरहेको हुन्छ। हामी बाहिरी तत्त्वको खोजीमा मात्रै भौतारिरहेका छौँ र भित्री तत्त्वसँग मनलाई कनेक्सन अर्थात् जोड्न सकेका छैनौँ। यदि तपाईँले मनलाई भित्री तत्त्वसँग जोड्न सक्नुभयो भने त्यो तपाईँको दीर्घकालीन सुख र आनन्द हुन्छ। त्यही हो तपाईँको जीवनको उद्देश्य। हामी यो प्रकृतिमा मानिस भएर जन्मनुको सार्थक त्यही नै हुनेछ। तर हामी बाह्य अन्तरङ्ग वस्तुहरूमा मात्रै केन्द्रित छौँ, जसको कारण हामीमा अत्यन्त पीडा, दुःख बोध हुन्छ र समय अनुसार सुख आनन्द पनि अनुभूति हुन्छ। त्यो एकपटक प्राप्त गरेको आनन्दलाई हामी दीर्घकालीन बनाउन सक्दैनौँ, स्थायी बनाउन सक्दैनौँ। किन भन्दा हाम्रो मन नै बाह्य तत्त्वमा बढी खेलिरहेको हुन्छ। मन अत्यन्त सूक्ष्म तत्त्व हो, शरीरमा रहेको अत्यन्त सूक्ष्म तत्त्व जसको गति अत्यन्त तीव्र रहन्छ। तपाईँ एक सेकेन्ड भित्रमा सारा ब्रह्माण्ड पृथ्वी घुमिसक्नुहुनेछ। त्यति छिटो हाम्रो मन घुम्दछ। जति शरीरमा अथवा जुनसुकै वस्तु जति सूक्ष्म हुँदै गयो त्यति पावरफुल र क्षमतावान हुन्छ। मनले हाम्रो शरीरमा भएको इन्द्रिय र चेतना बीच सम्बन्ध जोड्ने काम गर्दछ। चेतना भनेको हाम्रो आत्मा, आत्मा र हाम्रा इन्द्रिय बीच जोडिरहने काम गर्दछ। मनमा एउटा ठुलो शक्ति बसेको हुन्छ जसले मन शक्तिको दुरुपयोग गर्दछ। अवश्य त्यो क्रूर हुनेछ। मनुष्य बारम्बार जस्तो बोल्दछ र जस्तो विचार प्रकट गर्दछ स्वयं त्यस्तै बन्दछ र अन्तिममा भाग्यलाई दोष दिन पुग्छ। अर्थात् छैटौं दिनमा मेरो भाग्यमा यस्तै लेखेको रहेछ भनेर आफैसँग हार्न थाल्दछ। आफैसँग हार्न थालेपछि उसलाई दुःख पैदा हुन्छ। भाग्यका कुरा गरौँ। हाम्रा भाग्य पहिले लेखिएको हुँदैन, हाम्रो भाग्य हामीसँगै छ। भाग्य के हो त्यो बुझ्न जरुरी छ। भाग्य तपाईको सोच हो। तपाई मनमा कुनै विषयवस्तु अथवा परिघटना अथवा कुनै कुराहरू कति सोच्नुहुन्छ, बारम्बार सोच्नुहुन्छ भने त्यो तपाईको बानी बन्न जान्छ। जुन कुरा सोच्नुहुन्छ त्यो कुरा तपाईको कर्म बन्छ। कर्मलाई बारम्बार गर्नुभयो भने बानी बन्छ। त्यो बानीलाई बारम्बार दोहोऱ्याउनु भयो भने व्यवहार बन्छ। त्यो व्यवहारलाई पटक पटक बारम्बार दोहोऱ्याउनु भयो भने त्यही हो भाग्य बन्छ। भाग्य हाम्रो सोच हो। भाग्यको उद्गम बिन्दु सोच हो। तपाई कस्तो सोच्नुहुन्छ त्यसमा निर्भर गर्दछ। शरीरमा आलस्यपन, शरीरलाई उमङ्गपन, जाँगरिलोपन बनाउने कुरा भनेको हाम्रो सोच्ने दृष्टिकोण नै हो। तपाई जुन ठाउँमा कार्य गर्दै हुनुहुन्छ, कुनै पेसा, व्यवसाय, व्यापार, राजनीतिक, खेती, किसान, जुनसुकै कार्य गर्नुहुन्छ, त्यो कार्यलाई तपाईले सकारात्मक दृष्टिकोण, सकारात्मक थटहरू, सकारात्मक सोचहरू राख्दिन सक्नु भएन भने अवश्य तपाईको मनमा दुःख आउँछ, तपाईको दुःख सुरु हुन्छ। यो दुःखको भुमरीमा हामी किन परिरहेका छौँ? दुःख कतै बाजा बजाएर आउने होइन, दुःख आफैले निर्माण गर्ने हो। आफैबाट निर्माण हुन्छ दुःख। तपाई अझै ठुलै दुःख पाइरहनु भएको छ कि त तपाई भूतकालको विषयवस्तुसँग पछुताएर दुःख पाउनु भएको छ कि त अब आउने समय अर्थात् भविष्यको समयलाई अड्कल गरेर दुःख पाउनु भएको छ। वर्तमान तपाईले त्यति महत्व राख्नु भएको छैन। त्यही नै हो हाम्रो दुःखको कारण। त्यो सबै गराउने कारण तत्त्व भनेको हामी भित्र भएको त्यो शक्तिशाली तत्त्व मन नै हो। हाम्रो शरीर, ब्रह्माण्ड, जगत, चराचर जगत कुनै न कुनै अदृश्य शक्तिको कन्ट्रोलमा रहेको छ। त्यो अदृश्य शक्ति ब्रह्माण्डमा पनि छ, हामीमा पनि छ, सम्पूर्ण वस्तुमा छ। अदृश्य शक्ति छ भनेर नि हामीले अदृश्य शक्तिको लागि, खोजीको लागि, अदृश्य शक्तिसँग साक्षात्कार गर्नको लागि धेरै कोसिस गरेका छौँ। ती कोसिसहरू व्यर्थ हुँदै गर्छन्। अन्तत हामीलाई जति बेला पनि दुःखको अनुभूति लागिरहन्छ। त्यो अदृश्य शक्तिको स्पर्श गर्न नसक्दा, अनुभव गर्न नसक्दा ती दुःखहरू उत्पन्न भइरहेका छन्। त्यो दुःखहरू उत्पन्न गर्ने तत्त्व मन नै हो। मन सफा नभइकन ईश्वर प्राप्त हुँदैन, अर्थात् भगवान प्राप्त हुँदैन। यो सत्य हो। तपाई जतिसुकै मन्दिर धाउनुहोस्, जतिसुकै पाठ पारायण गर्नुहोस्, प्रवचनमा सामिप्य सहभागिता हुनुहोस् वा अन्य क्रियाकलाप गर्नुहोस्, या तपाई चाहिँ कसैलाई दया भाव, करुणा भाव, सर सहयोग, परोपकारको भाव गर्नुहोस्, तर तपाईको मन शुद्ध छैन, सफा छैन भने तपाईले ईश्वर प्राप्त गर्न सक्नुहुन्न। हामीले ईश्वर प्राप्त, ईश्वर त मन सफा भएपछि त्यही भित्र देखिन्छ, तपाईसँगै हुनुहुन्छ। मन अन्तरिन्द्रिय हो, आन्तरिक इन्द्रिय हो यो। यसले सुख दुःखको अनुभव गर्छ। के मनको अस्तित्व छ, के पक्कै मन छ भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। हामीलाई बाहिरी संसारको ज्ञान बाहिरी ज्ञानेन्द्रियबाट थाहा लाग्छ, थाहा पाउँछौँ हामी। हाम्रा भित्री कुराको ज्ञान जस्तै आत्मज्ञान, अनुभव, इच्छा, जुन हामी मनबाट थाहा पाउन सक्छौँ। बाहिरी ज्ञानेन्द्रियले एकैपल्ट सबै कुराको अनुभव गर्न सक्दैन। जस्तै कानले सुनिरहेको छ भने नाकले आफ्नै काम गरिरहेको हुन्छ, जस्तै एकअर्कासँग कुरा गरिरहँदा कानले सुन्ने काम गर्छ, आँखाले देख्ने काम गर्छ, छालाले स्पर्श थाहा पाउने काम गर्छ, नाकले गन्ध थाहा पाउने हुन्छ। तर मनले जुन इन्द्रियलाई सक्रिय बनाएको हुन्छ उसैको मात्र अनुभव हुन्छ मनमा, अर्को इन्द्रियको अनुभव बोध हुँदैन। त्यसकारण मनको अस्तित्व छ। यहाँ थाहा पाउनु पर्ने के भन्दा मनले कुन इन्द्रियलाई सञ्चालन गरेको छ। तपाईँ राम्रो वस्तु देख्नुहुन्छ, आहा तपाईँको लागि आहा बन्न जान्छ। आँखाले देखिरहेको छ, तपाईँको मनले आँखा इन्द्रियलाई सक्रिय गराइरहेको छ। त्यहाँ कानको कुनै कुरै छैन, स्वादको कुनै कुरै छैन, गन्धको कुनै कुरै छैन। तपाईँ कुनै वस्तु चाहिँ यो कस्तो खालको भनेर सुँघिरहनु भएको छ, स्मेल लिइरहनु भएको छ। तपाईँको आँखाको काम छैन, तपाईँको मनले गन्धको अनुभव गर्ने इन्द्रियलाई सक्रिय गराइरहेको छ। मनले जुन इन्द्रियलाई सक्रिय गराउँछ त्यसको मात्र अनुभव प्राप्त गर्न सक्छौँ। त्यसकारण मनको अस्तित्व छ। मनले शरीर सञ्चालन गर्दछ। यदि मन स्थिर निष्क्रिय बस्यो भने बाहिरी अङ्गले पनि काम गर्दैन। मन एक प्रकारको माध्यम हो जुन जड र चेतना बीचमा पुलको काम गरिरहेको हुन्छ। हामी शरीरलाई स्वस्थ राख्नको लागि स्वस्थकर खानेकुरा खाइरहेका हुन्छौँ, शारीरिक व्यायाम गर्दछौँ, त्यसबाट हामी पूर्ण रूपमा स्वस्थ भयौँ भन्ने अनुभूति गर्दछौँ। तर मनलाई स्वस्थ राख्ने कुनै पनि कार्य गर्दैनौँ। त्यसबाट तपाईँलाई मनोरोग उत्पन्न हुन्छ, त्यसबाट मनोरोग सुरु हुन्छ। जगतलाई कसले जित्यो? जसले मनलाई जित्यो त्यही नै हो जगतलाई जित्ने। संसारको वीर को हो त? जसले मनलाई जित्छ त्यो वीरको पनि महावीर। जित्छ भनेको मनलाई आफ्नो नियन्त्रणमा राख्छ। त्यसको लागि तपाईंसित संकल्प आवश्यकता पर्दछ, दृढता आवश्यकता पर्दछ, धैर्यता आवश्यकता पर्दछ र सन्तोषको आवश्यकता पर्दछ। त्यसपछि मात्रै तपाईको मन शुद्धता हुन्छ, अर्थात् तपाई मनलाई सफा गर्न थाल्नुभयो। मन त्यस्तो शून्यता वस्तु जुन आकाश हो। हामी जता जाउँ मन साथमै जान्छ। जुनसुकै क्षेत्रमा जाउँ, जहाँसुकै बसौँ, मन साथमै हुन्छ। त्यसले अनुभव गर्न थाल्छ। मनलाई निर्मल बनाउनु पर्दछ। निर्मल बनाएपछि मात्रै भगवानको दर्शन अवश्य मिल्नेछ, भगवान प्रसन्न हुनेछन्। यदि मनलाई हामीले शुद्ध गर्न सकेनौँ, सफा गर्न सकेनौँ भने भगवान तपाईँसँग टाढै हुन्छ, अर्थात् हामीसँग टाढै हुन्छ। शरीर शुद्धि हुँदा वा शरीरमा एकदम स्वच्छ खालका चाहिँ वस्त्र धारण गर्दाखेरि जति हर्ष र आनन्दित हुन्छ, मन शुद्ध हुँदा मानसिक रूपमा हामी त्यत्तिकै स्वच्छता बन्न जान्छौँ। सुखको अनुभव आउँछ। दिनमा कम्तीमा एक पटक त सोच्नुहोस्, एक पटक त मनन गर्नुहोस्, म सबै कार्यबाट मुक्त छु। त्यो हामीले कहिल्यै सोचेनौँ। हतारियो, यता उता अर्को, यता उता तुलनामा हाम्रो मन हतारिएको छ, चट्टारिएको छ, जसले चेतनासँग अनुभव गर्ने फुर्सद पाएको छैन। अर्थात् हाम्रो अन्तरङ्ग शक्तिसँग कुनै अनुभव गर्ने फुर्सद पाएको छैन, बाह्य जगतसँग मात्रै भौतारिरहेको छ, जसले गर्दाखेरि मनमा असाध्यै पीडा उत्पन्न हुन जान्छ र हामी कहिले खुसी कहिले दुखी बन्न जान्छौँ। स्थायी सुख प्राप्त गर्न सक्दैनौँ। जहाँ मनलाई शुद्ध बनाउन सकिँदैन, मनको गतिलाई नियन्त्रणमा गर्न सकिँदैन, त्यहाँ ईश्वर प्राप्तिको बाटोको ढोका बन्द भएको छ। किन भन्दा तपाईभित्र भएको ईश्वर तपाईको शक्ति हो। त्यसै कारणले तपाई आफू म को हुँ भनेर खोजी गर्नु नि एउटा तपाईको ईश्वर प्राप्तिको एउटा खुड्किलो सिँढी सुरु भयो। हामीले आजसम्म कुनै खोजी नै गरेका छैनौँ। आफ्नो तुलना अरूसँग हामी धेरै गर्छौँ, विगतसँग गर्छौँ, भविष्यसँग गर्छौँ। अब तपाई यो संकीर्णताबाट हामी मुक्त हुन जरुरी छ। तुलना कसैसँग छैन। तपाई अथाह शक्तिवान व्यक्ति हो।
तपाईलाई भगवानले अथाह शक्ति दिएर पठाएका छन्। अरूसँग तुलना बेकार छ। अरूसँगको तुलनाले तपाईलाई दुखित अवश्य बनाउँछ। यो दुखित सागरमा हामी किन डुब्न खोज्दैछौँ? मनको अशुद्धताका कारण। मनलाई शुद्ध बनाउने अभ्यास के त? यो कुनै मन्त्र होइन, कुनै जादु होइन र कुनै ट्याब्लेट खुवाएर मन शुद्ध हुने होइन। तपाई आफैमा डिपेन्ड छ, भर परिरहेको छ मन। तपाईले आफ्नो गहिरो चेतनालाई कति अनुभव गर्न कोसिस गर्नुभएको छ, त्यसको आधारमा तपाईको मन शुद्ध हुन्छ। मनको स्वभाव कस्तो छ होला? पक्कै पनि हामी सबैको मनको स्वभाव चञ्चल छ। एउटा चञ्चल स्वभावको हुन्छ मन। भर्खरै शान्त हुन्छ, भर्खरै अशान्त हुन्छ। यसको गति पनि अत्यन्त तीव्र रहेको छ। जब मन चञ्चल भयो, हाम्रा सम्पूर्ण इन्द्रियलाई यसले चञ्चलपनमा लिएर आउँछ। हाम्रो शरीर थोरै कुराले पनि सन्तुष्ट बन्न सक्छ। हाम्रो शरीरमा भएको आत्माले त कुनै प्रतिक्रिया नै दिँदैन। सदैव यसले स्थिर अवस्थामा रहन्छ। आत्मा कहिले पनि अशान्त हुँदैन। शरीर थोरैमा पनि शान्त र सन्तुष्ट हुन्छ। यो शरीर र आत्माको बीचमा रहेको मन जहिले पनि अशान्त र मोहग्रस्तमा रोमलिरहेको हुन्छ, सन्देहमा फस्ने हुन्छ, भ्रमित पारिरहेको हुन्छ, भ्रमित भइरहेको हुन्छ। मनले जब सुखको चिन्तन गर्छ तब सुख प्राप्ति हुन्छ, सुख भोग्न सकिन्छ। मनले नै ईश्वरलाई ग्रहण गर्न सकेमा ईश्वर प्राप्ति हुन्छ र साक्षात्कार ईश्वरको अनुभव गर्न सकिन्छ। तर मनले दुःखको चिन्तन गर्छ भने दुःख भोग्न लाग्दछ, दुःखै पाउँदछ। मन बडा व्याकुल अवस्थामा छ, राग पैदा गर्छ, व्याकुल हुन्छ, भित्र चित्तमा तुफान चलिरहेको हुन्छ। यो मनको स्वभावलाई बदल्नु छ। भूत र भविष्यको अवस्थालाई चिन्तन गर्ने मनलाई, बानी परेको मनलाई वर्तमानमा ल्याएर अडाउनु छ। हामी जति धेरै मनलाई वर्तमानमा टिकाउन सक्छौँ, हाम्रो चञ्चलतापनलाई कमी गर्न सक्छौँ। तर हामी एकैछिन पनि टिकाउन सक्दैनौँ, 1-2 मिनट पनि टिकाउन सक्दैनौँ। भविष्यको चिन्ता गर्छ या भूतको विगतको यादमा रोमलिन्छ, वर्तमानमा अडिनै चाहँदैन। जसको कारण मनलाई अशान्ति मात्रै हुन्छ। जब मनमा अशान्ति हुन्छ, न त यसले हाम्रो चेतनासँग साक्षात्कार गर्न सक्छ, न त चेतनाको जागृत शक्तिलाई यसले ग्रहण गर्न सक्छ, हामीलाई अनुभव दिन सक्छ। यो मन बदल्नै पर्छ। बदल्न सकिएन भने हामीलाई शान्ति प्राप्त हुँदैन। 24 घण्टा 30 दिन 12 महिना यो मन असन्तुष्ट छ। सोच्नुहोस् त, मन असन्तुष्ट छ कि छैन? कति कुरा सोचिरहेको हुन्छ। भन्नको लागि हामीले भन्न त भन्छौँ हामी सन्तुष्ट छौँ, पूर्ण भइसक्यो भन्ने। जब वर्तमानमा मनलाई ल्याएर अडाउन सकिँदैन, मनलाई स्थिर बनाउन सकिँदैन, वर्तमानमा उसलाई क्रियाशील गराउन सकिँदैन, तब मन शान्त छ भनेर बुझ्न सकिँदैन। यो पक्का कुरा हो। मन त्यस्तो तत्त्व हो जुन हामीले रोक्नै पर्छ। यो सूत्र तपाईसँगै छ। तपाईँले यो सूत्रको खोजी गर्न केही समय सहारा सद्गुरु या महापुरुषको लिनुहुन्छ, तर अभ्यास त हुने काम तपाईँकै हुनेछ। यसलाई कुनै जादु मन्त्र फो मन्त्र ट्याब्लेट कुनै तत्त्वले यसलाई कन्ट्रोलमा ल्याउन सकिँदैन। मात्रै विधिको आवश्यकता छ। त्यो विधि सिक्नको लागि तपाईँले खोजी गर्न जरुरी छ। तपाईँलाई त्यो विधि ल्याएर कसैले दियो भने ग्रहण गर्न सक्नुहुन्न। तपाईँले मेरो मन चञ्चलता छ, यो चञ्चलता मनलाई वर्तमानमा ल्याएर चाहिँ टिकाउनु छ भन्ने स्वतःस्फूर्त आफ्नो शरीरमा सन्देश प्रवाह गर्नुभएको छ भने तपाईँले पक्कै पनि महापुरुष भेट्नुहुन्छ र तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, सुख शान्ति मिल्छ। आजको कार्यक्रमबाट हामी छुट्टिने समय आइसकेको संकेत हामीलाई प्राविधिक मित्रले दिइसक्नु भएको छ। यतिन्जेल रेडियो लाङटाङ 90.3 मेगाहर्ज र नुवाकोट एफएम 106.8 मेगाहर्ज सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद टक्राउँदै हामी कार्यक्रमलाई भेट मार्दैछौँ। अर्को हप्ता भेट्ने प्रण गर्दछौँ। अर्को हप्ता अवश्य हामी मनकै बारेमा फेरि छलफल गर्नेछौँ, मनकै कुरा गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै कार्यक्रमबाट छुट्टिन भन्दा पूर्व तपाईँको दिन शुभ रहोस्, तपाईँका हरेक पल शुभ रहोस्, तपाईँको मन वर्तमानमा टिकाउन अभ्यास गर्नुहोस् भन्ने कामनाका साथ प्राविधिक मित्रलाई हार्दिक धन्यवाद दिँदै म प्रस्तोता नारायण देवकोटा पनि बिदा चाहन्छु। शुभ दिन, शुभ पल, जय होस्।